स्वागत छ यहाँहरूलाई। आजको यो भिडियोमा म तपाईहरूलाई एउटा एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जुन कि हाम्रो जीवनमा एकदम नै आवश्यक हुन्छ। जस्तै कि तपाईँले विभिन्न प्रकारको जिमेलहरू बनाउनुहुन्छ, इमेल बनाउनुहुन्छ हैन, ओरिजिनल हैन, तर कुनै कुनै वेबसाइटमा कुनै कुनै एप्लिकेसनमा हामीले आफ्नो ओरिजिनल जिमेल नदिएर तपाईँले केही टेम्प जिमेल बनाउन चाहनुहुन्छ भने त्यसको लागि यो एप्लिकेसनले तपाईँलाई धेरै सहयोग गर्नेछ। एकदम राम्रो एप्लिकेसन छ। जस्तै कि यसको लागि तपाईँले के गर्नुहोला भन्दाखेरि सबभन्दा पहिले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि अब तपाईँले यहाँ सर्चमा आएर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, म टाइप गर्छु यहाँ चाहिँ TEMP temp mail, temp mail service है। यसरी तपाईँले टाइप गर्नुहोस्। टेम्प मेल सर्भिस टाइप गरेर अनि सर्च गरिदिनुहोस्। सर्च गरिदिइसकेपछि तपाईँले विभिन्न प्रकारको एपहरू देख्न सक्नुहुन्छ। तर यहाँ देख्न सक्नुहुन्छ लोगो, ए कस्तो राम्रो लोगो रहेको छ, Temp Mail Service easy and fast है। यसमा टच गर्नुहोला। यसरी तपाईँले सर्च गर्दाखेरि भेटेन भने यो भिडियोको डिस्क्रिप्सनमा मैले यो एपको लिङ्क दिनेछु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि तपाईँले यो एपको बारेमा विभिन्न प्रकारको चिज हेर्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ, यहाँ तपाईँले एपको बारेमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ है। र यहाँ चाहिँ तपाईँले एबाउट this app यहाँ टच गर्नुहुन्छ भने यो एपको बारेमा यसको फिचर के के रहेको छ सम्पूर्ण कुराहरू। डाउनलोड भर्खरै हो, 100+ डाउनलोड रहेको छ, नयाँ एप्लिकेसन हो है। यसरी तपाईँले यसलाई चाहिँ इन्स्टल गर्नुहोला साथीहरू। इन्स्टल गरिसकेपछि त्यसपछि तपाईँहरूले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम चाहिँ ए कस्तो राम्रो छ एप है, देख्न सक्नुहुन्छ। यो एपको इन्टरफेस हो। यो एपमा विभिन्न प्रकारको यहाँ चाहिँ यो बोटम बारमा देख्न सक्नुहुन्छ विभिन्न प्रकारको आइकनहरू छ। पहिलो रहेको छ इमेल, देख्न सक्नुहुन्छ। इमेल यहाँ बनाउन सक्नुहुन्छ। यो हो टेम्प मेल। तपाईँ यो टेम्प मेल युज गर्न सक्नुहुन्छ है, यहाँबाट कपी गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर तपाईँले चाहनुहुन्छ भने यो इमेललाई डिलिट गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। यसरी चेन्जमा क्लिक गर्नुहोला, देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ। चेन्ज भइसकेपछि तपाईँले यसरी कपी गरेर युज गर्न सक्नुहुन्छ। यसलाई एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ। जस्तै यो जहिले पनि 10 मिनट मैले राखेको छु, यसलाई एक्सटेन्ड गरिदियो भने फेरि 10 मिनटबाट सुरु हुन्छ है, यसरी। र त्यसपछि यो जिमेल तपाईँले युज गरिसकेपछि तपाईँको इनबक्समा यहाँ म्यासेज आउँछ है, यहाँ म्यासेज आउँछ। कुनै पनि वेबसाइटमा कुनै पनि एप्लिकेसनमा युज गर्नुहुन्छ भने त्यहाँबाट तपाईँले मेल पठाउँछ भने त्यहाँ इनबक्स पनि पाउन सक्नुहुन्छ, अटोमेटिक इनबक्समा म्यासेज आउँछ। त्यसपछि यहाँ नोट्स पनि मैले राखिदिएको छु साथीहरू, तपाईँले नोट्स युज गर्नुहोला। मैले समथिङ यहाँ चाहिँ ट्राई गरेको थिएँ। त्यसपछि यहाँ सेटिङ रहेको छ। सेटिङमा तपाईँले विभिन्न प्रकारको सेटिङहरू देख्न सक्नुहुन्छ, आफ्नो अनुसारले गर्नुहोला है। त्यसपछि यहाँ एबाउट सेक्सन रहेको छ, it doesn't matter. म यहाँ इमेलमा आउँछु। यो एप्लिकेसनमा महत्त्वपूर्ण चिज के छ भने इमेल है, टेम्प मेल, यानि कि यहाँ चेन्ज गरेर तपाईँले विभिन्न प्रकारको मेल युज गर्न सक्नुहुन्छ। र जुन वेबसाइटमा तपाईँले यो टेम्प मेल युज गर्न सक्नुहुन्छ, युज गर्नुहुन्छ, त्यो वेबसाइटबाट तपाईँको म्यासेज आउँछ भने यो इनबक्समा तपाईँले यहाँ पाउन सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ। र अब यहाँ चाहिँ तपाईँले एउटा कुरा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तिनवटा धर्सामा जानुभयो भने यहाँ तपाईँले होम देख्न सक्नुहुन्छ, इनबक्स, नोट्स, फेभोरिट पनि छ। क्यालेन्डर अनुसारले यो क्यालेन्डर पनि छ। यहाँ कुन क्यालेन्डर डेटमा तपाईँले नोट लेख्नुभएको थियो, जस्तै यहाँ रेड डट छ, यहाँ हेर्नुहोला, यहाँ चाहिँ आइसकेको एउटा रहेको छ हैन। यसरी युज गर्नुहोला क्यालेन्डर। त्यसपछि सेटिङ रहेको छ, एबाउट रहेको छ, इमेल हिस्ट्री, यो महत्त्वपूर्ण कुरा हो। इमेल हिस्ट्री देख्न सक्नुहुन्छ, मैले यति मेल युज गरेको छु। तपाईँले चाहनुहुन्छ भने यो इमेल हिस्ट्रीलाई यहाँबाट क्लिन गर्न सक्नुहुन्छ, पुरै हटाउन सक्नुहुन्छ। कन्फर्म यस गर्नुहुन्छ भने, कन्फर्म गर्नुहुन्छ भने सबै हटेर जान्छ। एउटा पनि हटाउन चाहनुहुन्छ भने लङ प्रेस गर्नुहुन्छ भने यसरी आउँछ है। म कन्फर्म हटाउँदिनँ, क्यान्सल गरिदिन्छु। यसरी तपाईँले इमेलको हिस्ट्री हेर्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरेर यहाँ चाहिँ अरू पनि रहेको छ, share app, rate app, update app, यहाँबाट अपडेट गर्न सक्नुहुन्छ हैन। अपडेट गर्नुभयो भने एकैचोटि प्ले स्टोरमा गइन्छ है। यसरी तपाईँले यो एपलाई प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग कसरी गर्ने त्यो तपाईँहरूलाई थाहा छ कि टेम्प मेललाई कसरी प्रयोग गर्ने। टेम्प मेल तपाईँले युज गर्नुभयो भने तपाईँको आइडेन्टिटी अरूले थाहा पाउँदैन हैन। आफ्नो ओरिजिनल जिमेल दिनुभन्दा राम्रो, इमेल दिनुभन्दा राम्रो यो टेम्प मेल प्रयोग गर्न सक्नुहुन्छ। क्षणिक समयको लागि तपाईँले गर्न सक्नुहुन्छ। यो एप यस प्रकारको रहेको छ। तपाईँलाई राम्रो लाग्यो भने पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोस् है, भिडियो कस्तो लाग्यो। भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.